टन्नै छ है, ए टन्न रहेछ नि।
हत्या गरेरै छाड्ने हो।
भारतीय भुपुहरू लागेपछि लाग्यो लाग्यो।
उहाँले अचानक यो जुन अस्तिको दिनदेखि जो हाम्रो यो एउटा सानो यो धरानको अब भनौँ न हामीले यो पनि थाहा थिएन कि अब यस्तो रहेछ यहाँ एउटा सानो मिनी हाइड्रो पावरको यस्तो।
र मेयर साहबको निवेदनलाई चाहिँ यहाँहरूले स्वीकार गरेर आउनु।
जो केन्द्रको छ निङ्लेकु साहब, उहाँ काङ्ग्रेसको छ। अस्ति यहाँ बोलाएको थियो भूपोरले, यहाँ कसले पो हाम्रो मेयर साहबले ओह्रालो जाँदै थियो, मेरो नम्बर हामी एकै दिनमा भर्ती भएको थियो एउटै प्लाटुनमा। अनि कहाँ गएको त हाजिरा दिएर वापस गएको, किन ऊ त पार्टीको मान्छे हो नि, त्यो कारणले ऊ सुन्नु चाहेन, ऊ गयो। त्यो कारणले यहाँ।
यति बेला दर्शकवृन्द म आइपुगेको छु यो धन्यवाद ट्याङ्कीको तल्लोपट्टिको यो सर्दो खोलाको बगरमा। हिजै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ मेयर साहबले चाहिँ नि एक्स इन्डियन भुपुहरूलाई चाहिँ नि दिनुभएको थियो त्यो जिम्मेवारी, जुन जिम्मेवारी हाइड्रो पावरको जहाँ विगतको वर्षहरूमा पनि बनाइएको थियो, तर माथिबाट बाढी आएको कारणले गर्दाखेरि यो हाइड्रो पावरको यो पाइपलाइन विस्तार यहाँसम्म मात्रै छ, पाइपलाइन विस्तार चाहिँ अलि बिग्रिएको, यसलाई चाहिँ सुधार्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि भारतीय भुपुहरूलाई चाहिँ यति बेला यो जिम्मेवारी यो दिनुभएको छ र यति बेला यहाँ 11 बजिसकेको छ। 11 बजे उहाँहरूको उपस्थिति यति बेला यति धेरै यहाँ भइसकेको छ। दर्शक महानुभाव, अहिले आइसकेपछि यति बेला उहाँहरूले के गरिराख्नु भएको छ त भन्ने विषयमा यति बेला यहाँ तपाईँहरूलाई म प्रत्यक्ष रूपमा जानकारी दिनको लागि आइपुगेको छु। यति बेला यहाँ दर्शक पनि काट्ने काम, ढुङ्गा भेटो, ढुङ्गा भेटो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आरीले यो जुन विगत सालमा विस्तार गरिएको यो जुन चाहिँ पाइप छ, यो पाइप विगत सालमा विस्तार गरिएको जुन पाइप छ यसलाई चाहिँ नि यता सुधार गर्नुपर्ने अवस्था छ दर्शक महानुभाव। र इन्टेक हो यो जुन इन्टेक तपाईँहरूले देखिरहनु भएको छ। तर्क दाजुलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ, उहाँ पनि आइसक्नु भएको छ। भएन भएन, मतलब भनेको यसले हान्छ कि भन्ने खालको कुरा थियो, तल भएन। दर्शकबिन, विगतको सालमा यो पाइपलाई चाहिँ यो विस्तार गरेर चाहिँ नि बिजुलीलाई चाहिँ नि चलाउने काम यो welcome trust लगायतका यी सबै ठाउँमा चाहिँ नि बिजुली बाल्ने गरिएको थियो दर्शक महानुभाव। यो चाहिँ विशेष गरेर चाहिँ यो बर्खाको बेला जहाँ सर्दोमा चाहिँ नि पानी हुन्छ त्यति बेलाको समयमा चलाउनको निमित्त चाहिँ नि यो योजना ल्याइएको हो। यो पनि दाताहरूबाटै निर्माण गरिएको चाहिँ नि संरचना रहेको छ। विशेष गरेर त्यो पनि छ। अर्को कुरा चाहिँ यसले मेसेज दिन खोजेको छ, हाम्रो देशमा जलस्रोतको धनी, हाम्रो देश जलस्रोतको धनी रहेको छ, तर हामीले यस्ता पानीहरूलाई सदुपयोग गर्नुपर्छ भन्ने एउटा मूल उद्देश्य पनि हो। त्यो उद्देश्यले पनि यति बेला यो योजनालाई अगाडि सारिएको छ भने यति बेला उहाँहरूले यो पाइपलाई चाहिँ नि यहाँनिर चाहिँ गिडेर छुटाएर चाहिँ यसलाई पानी हालेर यो भित्र निकै धेरै बालुवा गिटी माटोहरू छन् पक्कै पनि, यसलाई फालेर फेरि पुनः सञ्चालनमा ल्याउनको लागि आजदेखि यो योजना सुरु भएको छ।
र तपाईँहरूले इन्टेक देख्न सक्नुहुन्छ, गएको साल बनाइएको इन्टेक हो यो। यो इन्टेक एउटा मात्र पाइप छैन यहाँनिर, यो दुईटा पाइप छ। यो दुईवटै पाइपबाट पानीलाई चाहिँ नि जहाँ hydro power, mini hydro power SNS चौतारीको तल्लोपट्टिको भागमा मैले तपाईँहरूलाई देखाइसकेको छु, त्यहाँनिर चाहिँ टर्बाइनलाई चाहिँ हेड गर्नको लागि चाहिँ नि यहाँदेखि पानी लगिन्छ। आजदेखि त्यसैको लागि यो योजना सुरु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला सबैजना आइपुगिसक्नु भएको छैन, केही भोपुहरू आउने क्रममा हुनुहुन्छ। विशेष गरी यो चाहिँ भारतीय भुपु सैनिकहरूलाई मात्रै यो जिम्मेवारी मेयर साहबले दिनुभएको छ। यो स्पेसल चाहिँ प्रसाद सर, यसलाई काट्नु पर्यो, यसलाई पनि यसलाई काटेर यता ल्याएर पानी हालेर होइन,
यसमा त धेरै छैन कि।
यसलाई छिनाएर यता पानी हालिदिएर होइन, त्यसो गर्दा नि खुल्न सक्छ। किनभने बालुवाहरू चाहिँ धेरै नै छन् यहाँनिर पक्कै पनि। माथि उहाँहरूले छुटाइसक्नु भएको छ, गेडिसक्नु भएको छ। अब भने चाहिँ यहाँनिर उहाँहरूले यो ग्याबिङ जालीले थिचेको छ। ल है, ए धुवा आउने हो कि के छ त्यहाँ? छ कि छैन होला भित्र? छ होला होइन, मेटेरियल्स होला त्यहाँभित्र। ल 1 2 3 गो। छ कि छैन सर? पानी रहेछ, पानीले त केही गर्दैन। बालुवा गिटी बालुवा भने चाहिँ ए पानी पो रहेछ त यार। आमा सर्टेज हुन्छ कि? हाम्रो प्रसाद सरले यति बेला ढुङ्गा छ जस्तो, ढुङ्गा भेटै क्या हो? ल यो ल ल पानी गयो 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 गयो, जमेर बसेको रहेछ पानी। ल ल यति बेला भारतीय भुपु सैनिकको यति बेला यहाँ उपस्थिति निकै नै अहिले भने भइसकेको हामी यहाँ देख्न सक्छौँ। पानी त यो टन्नै रहेछ। पानी त हजुरको शुभ नाम?
हजुर, म चाहिँ देवकुमार मेङ्लेको हो।
मेयर साहबले तपाईँहरूलाई यो जिम्मेवारी दिनुभएको छ होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, यो चाहिँ हामीलाई अब आजसम्म जति यस्तो टास्कहरूभित्र आफ्नो मनको कुरो भनौँ न होइन, हजुरलाई खोज्दा खोज्दा अब त्यो सरनबार स्पेसल टास्कहरू के अरू त्यो त हिँड्थ्यौँ, तर उहाँले अचानक यो जुन अस्तिको दिनदेखि जो हाम्रो यो एउटा सानो यो धरानको अब भनौँ न हामीले यो पनि थाहा थिएन कि अब यस्तो रहेछ यहाँ एउटा सानो मिनी हाइड्रो पावरको यस्तो यो रहेछ। अब जबसम्म हामी त अब आफै थाहा हुँदैन थियो, जब उहाँले भनेपछि चाहिँ हामीले थाहा कि ल भुपूहरूलाई आज म एउटा जिम्मेवार दिएँ भनेर उहाँले हिजोदेखि पुरा हामीलाई दिनुभएको थियो।
हुँदैन,
यसमा हामीले यसरी टास्क पाउँदा चाहिँ एकदम हामी खुसी भएर सबै भुपूहरूलाई अब खबर हरेक सञ्जालमा लाएर आज भेला हुँदैछौँ, अहिले आउँदै पनि छ। अन्त हामी चाहिँ एकदम यसको लागि तयारी छौँ।
आउँदै पनि हुनुहुन्छ। भनेपछि यो जिम्मेवारी दिनुभयो, यो जिम्मेवारीले तपाईँहरूलाई एक ठाउँमा पनि ल्याउँछ होला होइन, भेट गराउँछ नि त।
यो हजुर यो जिम्मेवारी चाहिँ हो ल्याउँछ। हजुर
अरू बेला त आफ्नो कार्य व्यस्तताले कता कता हुन्छ, भेट हुँदैन।
हजुर हजुर हजुर।
यसले तपाईँहरूलाई भेट पनि गराउँछ होला सायद।
भेटमा यस्तो हुन्छ, अब भेट भन्दा चाहिँ एउटा के हुन्छ भने हामी पल्टन पल्टन हुन्छौँ नि, तर पल्टन पल्टन त भेट हुन्छ, तर यो जो टास्कमा चाहिँ अब हामी के हुन्छौँ भन्दा जति पनि हामी नेपालबाट जो भारतीय भुपू छौँ नि, यसमा टाकटुकै भेट हुन्छौँ कि अब बिस्तारो हुन्छ, उहाँहरूले हेरिराख्नुहुन्छ कि अब यसमा उहाँहरूले अहिले घरमा सञ्जालमा हेरिराख्नु होला, मोबाइल खोलेर अब युट्युबमा हेर्दै होला हजुरले जो लाउनु भएको छ, हामी पनि आउँछौँ भनेर इच्छुक हुन्छ।
हिजो जसरी पल्टनमा हुन्थ्यो। ओहो छौ, ओहो हेर, ओहो हजुर,
तर कसैको घरमा अलिअलि अब समय के होला त्यो अलग कुरो हो।
अलग कुरा
तर जो उहाँहरू भुपूहरू जति हुन्छ टाइम पाउनु चाहिँ एकछिनमा एकैछिनमा यहाँ मलाई कति कल त आइ पनि राखेको छ, साप कहाँ हो के हो भने आउनु न तपाईँहरू यो एसडिबी गार्डनमाथि श्रम संस्कृति पार्कदेखि अलिक मास्तिर भनेर हिजैदेखि सञ्जालमा लाउँदा एकदम उहाँहरू अहिले एकछिनमा हेर्दै गर्नु होला कति आउँदै हुनुहुन्छ होइन।
हो, हजुर है।
त यो दिएको टास्कलाई के छ भने हामी एकदम खुसी र यो हामीले देशभरि अब यस्तो भुपूले चाहिँ यस्तो सोचोस् कि अब यो हाम्रो धरानलाई मात्रै होइन, यो एउटा हामीले के गर्दैछौँ भने हामी यति भुपू अब अरू देशमा त्यत्रो कष्ट दुःख गरेर हामी पेन्सन 28-32 वर्ष हामी सर्भिस गरेर आएर पनि यहाँ आफ्नो चाहिँ यो चाहिँ हामी एउटा देशलाई हामी देखाउने हो कि सर कि हाम्रो एउटा मेजोरिटी हाम्रो एउटा भनौँ न मेन पर सहमतिमा कसरी काम हुँदो रहेछ भनेर, अनि यसलाई चाहिँ हामी एकदम तयारसँग नै काम एकदम आइराखेको छौँ आज।
अवश्य तपाईँहरूको यो जुन चाहिँ भारतीय भूपू सैनिकलाई जुन जिम्मेवारी दिनुभएको छ नि, यो मेयर साहबले तपाईँहरूलाई इज्जत दिएको पनि होला होइन र?
हजुर होइन दिनुभएको छ, दिनुभएको छ, हरेक उसमा उहाँले हरेक उसमा जोडिनु भएको छ पुरै।
इज्जतको लागि पनि हो किन भन्नुहोस् त?
आजभन्दा 2 वर्ष अब म पनि रिटायर भएको 2-3 वर्ष भयो होइन, उहाँसँग क्लोज क्लोज हुँदाखेरि हरेक उसले हेरिराख्नु भएको थियो। अहिले चाहिँ उहाँ धेरै उसमा आइसक्नुभयो कि अब तपाईँहरू के कसो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब यो रिटायर लाइफमा के गर्नुहुन्छ भन्दा हामी हजुरको लागि यो जो देशको लागि गर्नुहुन्छ त्यसको लागि हामी सबै भुपू तयारी छौँ भनेर चाहिँ हामी यसमा लागेको हो।
तयार छ। हिजो त्यो अर्को देशमा गएर त लड्यौँ भने थिए, उसको रक्षा गऱ्यौँ भने थिए, हाम्रो देशको लागि हामी गर्न तयार छौँ है।
ओ हो ओ हजुर आफ्नो उसमा चाहिँ किन गरेन, ओ तयारी यो सबै सहमति छौँ भुपूहरू, एकदम खुसी छौँ हामी है।
खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ है।
हजुर ल हामी यसको टास्क आफ्नो गर्दै गर्छौँ होइन, बिचबिचमा हजुर जोडिँदै रहनु होला।
हस्, thank you so मच, धेरै धेरै। हजुर, सम्पूर्ण भुपूहरू यहाँ थाहा नपाउनु हुने भुपूहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको तकरिबन हामी हरेक पल्टनको आफ्नो आफ्नो ग्रुप हामी वाट्सएप, मेसेन्जर, फेसबुक उसमा आफ्नो आफ्नो ग्रुपमा छौँ, यसमा हामीले लगाइसकेको छौँ। अनि यो जति पनि हामी पूर्वाञ्चल भारतीय भुपू यो उसमा पनि हामी सबै जोडिराखेको छौँ।
जोडिराखेको।
अब जसले हेर्नुहुन्छ उहाँलाई थाहा जानकारी हुन्छ, अब जसले हेर्नुहुन्न त्यो अलिकति यसमा अब हेर्नुहुन्न भनेको चाहिँ जो अब वृद्ध जो 60 वर्षदेखि उँभो भुपूहरू आउँछ उहाँले जो अलिक मोबाइलहरू चलाउनु सक्नुहुन्न होइन, उहाँहरूलाई प्रब्लम र तर बाँकी हामी सबै जोडिसकेको छौँ।
ओहो है, हस् हस्, हजुर हजुर
यो चाहिँ यस्तो जसरी टास्क पाएकोमा हामी एकदम खुसी साथ हामी यो भुपूहरू लागिराखेको छौँ है।
हजुर,
यो काम हामी छिटै सम्पन्न गरिसकेर अर्को टास्क पाउनुको लागि चाहिँ तयारी हुन्छौँ है हामी है।
हस्, धेरै धेरै धन्यवाद।
हामी यसमा यसरी हिँड्दै गर्छौँ।
हस् दाजु, हस् हस्। बालुवा छ कि छैन रहेछ प्रसाद सर? टन्नै छ है। ए टन्न रहेछ नि बालुवा त नि, यो माथिबाट मजाले खाँदिएको रहेछ है। ओहो ल, सम्पूर्ण दर्शक यति बेला यो पाइपको यहाँ जुन छ यहाँ चाहिँ माथिबाट बालुवा खाँदिएको रहेछ, केही हदसम्म पानी पनि देखियो होइन। यति बेला उहाँहरूले यसलाई यो पाइपलाई सोझो बनाएर सकारेर लिएर जानको लागि आजको दिनमा यो प्रोसेसमा यति बेला उहाँहरू हुनुहुन्छ। ल है, ल दर्शक बहिनी, यति बेला भारतीय फुपूहरूले यति बेला यो पाइपलाई चाहिँ माथि ल्याउने काम गरिराख्नु भएको छ।
सम्पूर्ण दर्शकबिन यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो रबिन राई दाजु, नमस्कार।
नमस्कार।
जसरी मेयर साहबले तपाईँहरूलाई यो जिम्मेवारी दिनुभएको छ नि होइन, तपाईँहरूको सम्मानको लागि कसरी लिनुहुन्छ यसलाई?
हजुर, यो भनेको चाहिँ हाम्रो हर्कराज साम्पाङलाई एउटा विश्वासिलो भरोसिलो भएर नै होला। अनि हामीले पनि यसलाई एकदम पक्का यसलाई गरेरै छाड्छौँ भन्ने सङ्कल्प लिएका छौँ। हिजो अलिकति पानीले गर्दा त्यस्तै नै भयो। अब आज जति आउँछन् भोलि पर्सिदेखि 20वटाको हर वडाबाट हामी 10-10 देखि माथि आउने भन्ने हाम्रो योजना छ।
भारतीय भुपूहरू है,
भारतीय भुपू मात्रै। हजुर, यहाँ धेरै सक्रिय छन्। अघि पनि लेखेको थिएँ, क्याप्टनदेखि तल सिपाहीहरू सबैलाई अनुरोध गरिएको छ, आउँछन्।
हजुर।
नभए 100-150 जना 200 जना त अहिले हुन्छ।
पहिलोचोटि नै होला मेयर साहबले पल्टन के अरे तपाईँको भारतीयलाई यो खालको एउटा जिम्मेवारी दिएको होइन, हो कि होइन भन्नुहोस् त?
हजुर, यो पहिलोचोटि एउटा विश्वासले पनि हो, उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ भन्ने एउटा क्वालिटी देखेर उहाँले चाहिँ जिम्मेवार दिनुभएको। अनि यसलाई हामी फत्ते गरेरै छाड्छौँ, फत्ते गरेरै छाड्ने हो।
फत्ते गरेरै छाड्छौँ। भारतीय भुपूहरू लागेपछि लाग्यो लाग्यो
भुपूहरू लागिसकेपछि लागो लागो, अब यसलाई पक्का क्लियर गरेर मात्रै छाड्छन्। भोलिदेखि अझै बृहत हुन्छ यो, आउँदैछन् अहिले पनि।
बृहत हुन्छ। अहिले बट्टाबाट आउँदै हुनुहुन्छ।
हजुर,
तपाईँहरूको यो सञ्जालमा पुरै कम्युनिकेसन भइराखेको छ।
कम्युनिकेसन भइरहेछ। हाम्रो नेतृत्व गर्ने क्याप्टन आरके राई साहब हुनुहुन्छ, अनि यो हाइड्रो पावर बनाउने हाम्रो तर्क मगर हुनुहुन्छ। उहाँलाई समन्वय गरेर हामी यसरी बृहत पारेर लाने हो अनि सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
ओके, हजुरले बोल्न दिनुभएकोमा धन्यवाद।
हस् हस् हस्। रबिन राई यति बेला दाजु हुनुहुन्थ्यो। अहिले भने चाहिँ यहाँ उहाँले छुटाइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ छुटाएर यति बेला उहाँहरूले माथि पानी पनि हानिहाल्ने, पानी माथिबाट हाल्दै हुनुहुन्छ उहाँहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि यो बिचमा चाहिँ धेरै नै गिटी बालुहरू रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई पहिला सफा गर्नुपर्छ। पानी आयो, पानी आइसक्यो। ल माथिबाट हालिसक्नु भएको छ भनेपछि त यसलाई त बिचमा टुक्र्याउनु परेन है। ओहो ल पाइप, ए हे ल भनेपछि त पाइपलाई त गजबले खाली गर्नुभएछ त। ए हे ल हेर्नुहोस् त, ल हेर्नुहोस् है दर्शक महानुभाव, भारतीय भुपूहरूको चमत्कार हेरौँ है साथीहरू। ल दर्शकबिन यति बेला जुन जिम्मेवारी जसरी मेयर साहबले उहाँहरूलाई दिनुभएको छ यो त्यत्तिकै दिनुभएको अवश्य होइन। उहाँहरूले केही गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, उहाँहरूसँग त्यो क्षमता क्वालिटी छ भन्ने लागेर नै उहाँहरूको समूहलाई चाहिँ यति बेला दिनुभएको छ। ल ल अब भने चाहिँ सफा हुने भयो है। ल दर्शकबिन हामी यति बेला सर्दु खोलामा छौँ। यो हाइड्रो पावरको पाइपलाई चाहिँ नै विस्तार गर्ने काम, मर्मत सम्भार गर्ने काममा यति बेला भारतीय भुपूहरू आजदेखि धमाधम लागिराख्नु भएको छ। जुन मिनी हाइड्रो पावर गएको वर्ष नै सम्पन्न भएको थियो, उक्त हाइड्रो पावरमा लाने पानीको जुन मुहान चाहिँ बेला बेलामा यो बाढी पहिरोमा बिग्रिरहने कारणले गर्दाखेरि यति बेला सालीमे नै यसलाई मर्मत सम्भार गर्नुपर्नेछ। त्यो मर्मत सम्भार गर्नको लागि यति बेला उहाँहरू सबैजना लागि परिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। माटो छ दाजु, त्यहाँ बिस्तारी जाने रहेछ, माथि जाउँ अरे हो, लो जाउँ माथि। ल यति बेला माथिबाट मुहानबाट पानी पनि हालिसक्नु भएको छ। अझ यता भुपुहरू आउने क्रममा हामी देख्दैछौँ।
साहबहरू हामी अलिकति कार्यक्रम सुरुबाट अलिकति सिस्टममा गरौँ न। साहबहरू है, म त जसले श्रमदान भन्छ म बोलेको होइन, हामी सबै बोलेको भन्छ। तपाईँ त मेरो रेस्पेक्टेड अभिभावक हुनुहुन्छ। यतैपट्टि बस्नु न सबैजना।
दर्शकवृन्द, यति बेला धरानमा लाउरेको सहभागितामा मलाई लाग्छ सम्पूर्ण धरानका विकासहरू भएका छन् भन्ने मलाई लाग्छ।
ल, सम्पूर्ण हाम्रो उपस्थित हाम्रो साहबहरू, गुरुजी जो पनि हामी सबै साहब हो होइन। आज हामी फेरि दोस्रो सेकेन्ड डेमा छौँ। अब अस्तिको दिन हाम्रो मेयरको साम्पाङ स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ इन्डियन एक्स भूपोलाई चाहिँ हामीलाई यो पिछले सालै हाम्रो यो हाइड्रो पावर सञ्चालन भएको सबैलाई सर्वविदितै छ। र अहिले यो फेरि पनि अलिकति बाढीले चाहिँ पाइपलाई चाहिँ अलिक क्षति पुर्याएले गर्दाखेरि फेरि सञ्चालन गर्नुको लागि हामी इन्डियन एक्स गोर्खाहरू जति पनि छौँ, धरानमा बस्ने हामी छौँ होला 5-10 हजार छौँ होइन, उहाँहरूलाई आह्वान गर्नुभएर हामी यो काममा लागेका छौँ। र यो हाइड्रो पावरको चाहिँ इन्जिनियरिङ चाहिँ हाम्रो तर्क दाजु, तर्क मगर दाजु हुनुहुन्छ, उहाँले यो उहाँको इन्जिनियरिङमा चाहिँ यो सक्सेस भएको र बत्ती पनि बालिसकेको हामीले। र फेरि पनि रिसञ्चालन गर्नको लागि फेरि हामी अहिले एकजुट भएको छौँ। अहिले हामी सबैजना छौँ, सबै म्याच्योर साहबहरू गुरुजीहरू सबै भेला भएको छौँ। र यहाँनिर जुनै पनि अब कामहरू हामी स्थानीय सरकारले दिएको भनेको हामी एक्स गोर्खाको नाम इज्जत होइन, धरानवासीको इज्जतसँग जोडेको छ। र आज म बोल्दै गर्दाखेरि म सामाजिक अभियन्ता तपाईँहरूकै भाइ भनौँ होइन, म पनि अभियानमा 3 वर्ष भयो लागेको र यो अभियानलाई सक्सेस गर्नुपर्छ। र अहिले म मेरो आज मिडिया मार्फत सम्पूर्ण धरानमा बस्नुहुने एक्स आर्मी होस्, ओन सर्भिस हुनुहुन्छ, तपाईँको फ्यामिली परिवार होला, कोही सदस्य होला, यो मिनी हाइड्रो पावरलाई चाहिँ फेरि रिसञ्चालन गरेर चाहिँ हाम्रो यो धरानलाई चाहिँ फेरि यो श्रमशक्ति पार्कमा, यो welcome ट्रस्टमा जति पार्कमा लागेको सेक्युरिटी लाइटहरू बालेर हामी एउटा इतिहास रच्ने काम पनि हो यो होइन। त्यो भएर सम्पूर्ण जो जो आउनु भएको छैन, जो भर्खर रिटायर हुनुभएको छ, जो पहिला रिटायर हुनुभएको छ, सिनियर गुरुजी साहबहरू, नम्बरी गल्लाहरू भाइहरू हुनुहुन्छ भने पक्कै पनि यो इन्डियन एक्स गोर्खाको नाम जोडेपछि तपाईँ हामीले कुनै यो सौवाला, यो सुबेदार मेजर, यो अनर क्याप्टेन, यो सिपाही होइन, त्योलाई बिर्सेर हामी एउटा इन्डियन एक्स गोर्खाको नामले चाहिँ हाम्रो नाम अहिले संसारभरि नै अहिले टेलिकास्ट र ब्रोडकास्ट भइसकेको छ अस्तिको दिनै। त्यो भएर तपाईँ हामी कुनै जात भाषा धर्मको जो भए पनि कुनै पनि संस्थामा कुनै पार्टीमा त अब त पक्कै पनि होला सङ्घ संस्थामा, त्यसलाई बिर्सेर एक्स इन्डियन गोर्खाको नामले चाहिँ तपाईँहरू यहाँनिर श्रमशक्ति पार्क आएर धरानको छेउमा चाहिँ यो मिनी हाइड्रो पावर सञ्चालनको लागि चाहिँ हामी एकजुट भएका छौँ। र यहाँ आइदिनु हुन म व्यक्तिगत तर्फबाट सम्पूर्ण टिमबाट आह्वान गर्छु र यसको आह्वान हाम्रो क्याप्टेन साहबले पनि गर्नुहुनेछ, हाम्रो इन्जिनियर साहबले गर्नुहुन्छ, सिनियर साहबहरूले पनि गर्नु नै हुनेछ। फेसबुक मार्फत होइन, सामाजिक सञ्जाल मार्फत तपाईँले निम्तो दिने नै छौँ। र म पनि एज अ यहाँको टिम मेम्बर भएर तपाईँहरूलाई पनि म सम्पूर्ण इन्डियन एक्स गोर्खाको फ्यामिली परिवार जो पनि सदस्यलाई म यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु। र यहाँको काम कसरी हुन्छ, अब यही साल नचले तापनि धेरै लङ ड्युरेसनमा चल्नुको लागि हामीले यहाँबाट कता सिफ्ट गर्नुपर्ने, कहाँ यसको ट्याङ्क बनाउनु पर्ने, कहाँबाट मुहान जोड्नुपर्ने भन्ने कुरा हाम्रो इन्जिनियर साहबले भन्नु नै हुनेछ। र त्यसपछि हाम्रो क्याप्टन आरके साहबले फेरि तपाईँहरू सम्पूर्णलाई चुले निम्तो गर्नु नै हुनेछ र उहाँको निम्तोलाई स्वीकार गरेर कुनै पनि बटालियनको होस् होइन, गोर्खा रेजिमेन्टको होस्, 9 जिआरको, 8 जिआरको, 4 जिआर, 10 जिआर, एनी हो कुनै पनि जिआरको छौँ भने आसाम राइफल, अर्को आसाम राइफलदेखि आसाम के भन्छ अर्को सिआरपिएफ, बिएसएफ जति पनि छौँ हामी सबै हामी अनेकतामा एकता हौँ भन्ने म यो हाम्रो एउटा ठुलो एउटा अपर्च्युनिटी पनि भन्न चाहन्छु।
सिआरपी बिएसएफ।
र म धेरै बोल्दिनँ, मभन्दा धेरै अग्रज सिनियर साहबहरू पनि हुनुहुन्छ। र यति भन्दै यहाँको बारेमा ब्रिफ गर्नुहुन्छ हाम्रो इन्जिनियर साहब तर्क दाजुलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। आदरणीय दाजु।
अच्छा, यहाँ उपस्थित हुनुहुने सबै दाजुभाइहरूले भन्नु होला है, सबैजनालाई नमस्कार। र आजको यो जुन हाइड्रो पावरको जुन पुनर्निर्माण गर्ने काममा यहाँहरू जतिजना जुट्नु भएको छ, यहाँ सबैजनालाई स्वागत छ। सर्वप्रथम त यहाँहरूलाई मेरो परिचय भन्न चाहन्छु। धेरैजनाले त मलाई चिनिसक्नु भएको छ, सायद कतिजनाले चिन्नु भएको छैन होला। यद्यपि म मेरो परिचय भन्न चाहन्छु। मेरो नाम तर्कबहादुर मगर।
घर चाहिँ यहीँ धरान 16 हो र म लगभग 25-26 वर्ष चाहिँ म बाहिर ओमनमा वहीँ मैले अध्ययन पनि गरेको हो, इन्जिनियरिङ उहरू पनि मैले गरेँ। र त्यहाँबाट म भनौँ न यहाँ हाम्रो मेयर साहब चाहिँ अभियन्ता हुँदै गर्दाखेरि त्यतिखेर चाहिँ हामी पनि समस्याले गर्दाखेरि म पनि अभियानको रूपमा अगाडि बढ्दै थिएँ। अनि हामी दुईजना भेट भएपछि उहाँ र उहाँको मनसाय र मेरो मनसाय एउटै भयो। उहाँले पनि तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ भनेपछि म उहाँसँग एकदमै एकजुट भएर बढ्न थालियो र चुनावमा पनि उहाँको हर्क साम्पाङ जिताउ अभियानको अध्यक्ष भएर मैले काम गर्ने अवसर पाएँ। र जसरी हामीले मेहनत गऱ्यौँ, मैले मात्र गरिनँ, धरानवासीले मेहनत गरिरहनु भएछ, पुराना साथीहरूले मेहनत गर्नुभएछ, धेरैजना साथीले एकदमै राम्रो मेहनत गर्नुभयो, उहाँलाई जिताउनको लागि धेरै कोसिस गर्नुभयो र उहाँ सफल पनि हुनुभयो। जब सफल भइसकेपछि उहाँको भिजनलाई चाहिँ यसरी अगाडि हामीलाई ऐनामा देखाए जस्तै गरेर, हाम्रो फेसलाई देखाए जस्तै गरेर उहाँले चाहिँ भिजनलाई ल्याउनु भयो। अब त्यसमा साथ सहयोग गर्दै अगाडि बढ्नको लागि चाहिँ अब हामी सबैजना जुट्नै पर्छ। त्यो भएकोले गर्दाखेरि म पनि मेरो आफ्नो ब्याकग्राउन्डको क्षमता अथवा मेरो उस अनुसारले गर्दाखेरि म यसरी अगाडि यो काम गर्ने अवसर पाएँ। र मेरो साहबले पहिले मलाई यो प्रोटोटाइप हाइड्रो पावर यहीँ अलिकति मासतिर मात्रै छ, त्यो काम गर्ने उहाँले अवसर दिनुभयो। त्यसपछि फेरि धरान बिचमा विन्ड टर्बाइनको बनाउने अवसर दिनुभयो। त्यसपछि फेरि यो पनि बनाउने अवसर दिनुभयो। त्यसपछि फेरि हामीले यो कोका खोलाको मुख्य सर्वे को लिडमा पनि हामीले नै, मैले नै नेतृत्व गरेर त्यो सर्वेको पनि गरियो है। र त्यो पानी पनि सक्सेसफुल्ली हामीले धरानमा खुवाउन हामी सफल भएका छौँ। यो सबै कुरा चाहिँ मेरो मात्रै यो बलजफ्ती र मेरो मात्रै तागतले होइन, मेरो मात्रै क्षमताले होइन, धरानवासीको सबै यो बलको कारणले गर्दाखेरि, यो उहाँहरूको क्षमताको कारणले गर्दाखेरि श्रम दान गरेर चाहिँ यो काम सफल हुने उहाँहरूले पनि यो दर्शन देखेर र कतिजनाले आफ्नो श्रमदान गर्नु नसकेकोले पनि उहाँहरूले आफ्नो पक्ष अनुसार, आफ्नो क्षमता अनुसार उहाँहरूले पैसाहरू सहयोग गरेर, जिन्सीहरू सहयोग गरेर पनि हरेक समयमा त्यसरी गरेर चाहिँ यो कामलाई सफल पार्नको लागि चाहिँ बाहिर अनि देशवासीले पनि त्यसरी गरिरहनु भएको छ र त्यसरी यो चाहिँ यस्तो कामहरू सफल भयो। तर यो ठाउँको कारणले गर्दाखेरि भौगोलिक समस्या पनि हुन्छ यसमा र यो कारणले गर्दाखेरि यो जुन मजाले चल्दै थियो यो हाइड्रो पावर है, चल्दा चल्दै चाहिँ यो पानी बाढी एकदमै ठुलो बाढी आएकोले गर्दाखेरि बगाइदियो। अब यो त अब धेरै अब तुरुन्तै सानो मर्मत गरेर हुने कुरा भएन, धेरै ठुलो यसमा चाहिँ अब ऊ छ, क्षति पनि भइरहेको छ। अब यसलाई केही मोडिफिकेसन गर्नुपर्छ। अब अगाडि भएको कुराबाट चाहिँ अब आउने दिनमा चाहिँ यसरी क्षति नहोस् भन्नको लागि पनि हामीले अझै बलियो बनाउनु पर्छ कि यो एकदमै हतारमा बनाइएको थियो, किनकि त्यतिखेर समय थिएन। उद्घाटन गर्नुपर्ने फुलपातीको दिनमा उद्घाटन गर्नुपर्ने, तर हामीले काम चाहिँ धेरै बाँकी थियो। त्यो कारणले गर्दा पनि हामीले एकदमै छिटो गरेर यो सकेका थियौँ र यसलाई उद्घाटन गरियो। तर बिचमा चाहिँ यो चाहिँ अब यसरी क्षति भएकोले गर्दाखेरि मलाई पनि अलिकति मनमा खुल्दुली लागिरहेको थियो। म मेयर साहबलाई मैले कहिलेकाहीँ यो बारेमा मैले स्मरण पनि गराउँथेँ र उहाँले चाहिँ, उहाँ जान्नुहुन्छ, उहाँलाई थाहा छ म एकदमै बिजी, घरको समस्या, पारिवारिक समस्यामा परेको उहाँलाई थाहा छ। त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई सम्झिनु, एक्स आर्मी, भारतीय एक्स आर्मीलाई चाहिँ उहाँले चाहिँ सम्झिनु भयो। त्यो चाहिँ हिजो अस्ति स्ट्याटसमा मैले देखेँ। एउटा धरानलाई चाहिँ कसरी चिनिन्छ भने नि, धरान भनेको लाउरेको सहर भनेर चिनिन्छ होइन र? लाउरेको सहर भनेर चिनिन्छ। लाउरेको यसमा धेरै ठुलो योगदान छ। लाउरे यसमा लाउरेको पपुलेसन धेरै छ। यदि लाउरे लाउरे सबै एकजुट हुने हो भने त यहाँ त केही न केही हुन्छ। त्यो भन्ने त उहाँको एउटा पहिले पनि उहाँको हिसाब किताब थियो र उहाँले त्यो हिसाब किताब अनुसारले उहाँले जब आफ्नो भिजनलाई अगाडि बढाउनु भयो र उहाँको हात तपाईँहरू सामुनि उहाँले तेर्स्याउनु भयो होइन। र तपाईँहरूको पनि यति एकजुट भएर पार्टीदेखि माथि उठेर, जातिदेखि माथि उठेर, धर्मदेखि माथि उठेर तपाईँहरू सबैजना एकजुट हुनुभयो। यो भनेको नि हामी साँच्चै भने मानवताले बुझ्ने समझदारी त तपाईँहरूमा छ। त्यसो भएकोले गर्दा म तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यो विकासको क्रम हो, यो विकासको नमुना हो। र यो अहिले हामीले जुन बनाउँदै गरेको यो हाइड्रो पावर भन्दा चाहिँ यो यस्तो चिज हो कि अहिले धरानमा बन्दैछ, धरानमा बनिसकेको छ, तर यो चिजले चाहिँ उद्देश्य के लिएर बनाइएको थियो भन्ने कुरा चाहिँ यहाँ म यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। यो यहाँ चाहिँ अब सदाबार यो बगिरहने खोला त होइन, तर यहाँ किन चाहिँ यो हाइड्रो पावरको आवश्यक पर्यो त? जिज्ञासा छ मान्छेलाई होइन, यो प्रश्न छ नि, प्रश्नवाचकको कुरा हो यो। तर धरानमा विभिन्न कलेजहरू त छ, इन्जिनियरिङ कलेजहरू छ। धरानमा अब यो श्रम संस्कृति पार्क बन्दै गर्दाखेरि धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउने भिजन ल्याउँदै गर्दाखेरि यो एउटा आवश्यक पर्ने कुरा देख्नुभयो उहाँले। र यो चाहिँ हाइड्रो पावर बनाउनु पर्छ भन्ने उहाँले निधो गर्नुभयो। त्यो अनुसार उहाँले चाहिँ सबैसँग उहाँको एउटा भनौँ न निवेदनका साथ उहाँ चाहिँ अगाडि सबैसँग रिक्वेस्ट गरेर बढ्नुभयो, आह्वान गर्नुभयो, जुट्नुभयो। सबैजना धरानको एकदमै श्रमदान गरेर चाहिँ अगाडि बढ्ने खालको स्वस्फूर्त भावना लिएर यो जनताहरू यसमा आएर यसरी सफल पार्नु भएको छ। र यसलाई चाहिँ योबाट चाहिँ उद्देश्य के छ भने तिनवटा उद्देश्य छ। एक त धरानमा पर्यटकीय क्षेत्र बनाइसकेपछि पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई हेर्ने एउटा साधनको रूपमा पनि यो पाउनुहुन्छ एक। अर्को कुरा त यहाँ धरानमा इन्जिनियरिङ कलेजहरू छ, उहाँहरू चाहिँ यहाँ आएर प्र्याक्टिकल यसमा गर्न सक्नुहुन्छ। यो चाहिँ कसरी बन्दो रहेछ, कसरी बनाउनु पर्दो रहेछ, हाइड्रो पावर चाहिँ के रहेछ र कसरी चाहिँ विद्युत उत्पादन गरिने रहेछ भन्ने कुरामा उहाँहरूले यहाँ आएर शिक्षाको बारेमा अध्ययन र अध्यापन गर्ने अवसर यो मौका पाउँछ। अनि अर्को कुरो, यसको जबसम्म हामी खोला यहाँ चाहिँ हाम्रो खोला बगिरहन्छ तबसम्म चाहिँ यसको विद्युत उत्पादन भएको विद्युतलाई खपत पनि गर्नु पाइयो है। त्यतिसम्म त कमसेकम यसको विद्युत हुन्जेलसम्म त अर्को विद्युतको हामीले महसुल त तिर्नु परेन होला नि त होइन। यो भएकोले गर्दाखेरि तिनवटा एकदमै महत्त्वपूर्ण उद्देश्य छ। त्यो उद्देश्य लिएर यो निर्माण गरिएको हो। भएर पनि सञ्चालनमा आएर पनि यो बिचमा चाहिँ यसो भएको र अब अहिले फेरि यसलाई चाहिँ पुनर्निर्माण गरेर फेरि सुचारू गर्ने उसमा चाहिँ मेयर साहबको यो भिजन आएर यहाँहरूलाई आह्वान गर्नुभयो है। यहाँहरू एकजुट भएर आउनुभयो। म यहाँहरूलाई मेरो हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। मैले गर्ने पर्ने काम थियो, मैले सुरु गरेको काम हो होइन, मैले बनाएको, मैले निर्माण गरिसकेको काम यो सम्पन्न गरिसकेको र बिचमा यसरी भएपछि फेरि तपाईँहरू आएर यसमा चाहिँ मेयर साहबको अभियानमा जोडिएर मेयर साहबको निवेदनलाई चाहिँ यहाँहरूले स्वीकार गरेर आउनुभयो र यो उसमा चाहिँ तपाईँहरू जुट्नु भएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट, धरानको तर्फबाट चाहिँ म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी यहाँहरूलाई म विस्तृत रूपमा ब्रिफिङ गर्छु। यहाँ चाहिँ के छ भने अब यो जुन पाइप बिग्रिएको हो, यहाँ अब माथि इन्टेक बनाउने ठाउँमा कसरी बनाउने र कहाँ बनाउने भन्ने हामी त्यहाँ निदो गर्छौँ। अनि यो जुन अहिले जुन यो पोन्ड एउटा पोखरी छ, त्यो पोखरीमा के के समस्या छ त्यो पनि म यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिन्छु। र त्यसपछि तलको कुरामा चाहिँ त्यसमा पनि सिधै पानी नखोलिहाल्नु, यहाँबाट त्यहाँको त्यो स्टार्ट नगरिहाल्नु, किनभने त्यो स्टार्ट गर्दाखेरि फायर हुन्छ। त्यसको कन्ट्रोलिङ सिस्टम छ, त्यो कन्ट्रोलिङ सिस्टम पहिले अपरेसन नगरिकन त्यो सिधै उ गर्दाखेरि चाहिँ यो फायर हुन्छ है। त्यो भएकोले गर्दाखेरि सिधै पानी खोलेर तलको नगर्नु र यहाँसम्म चाहिँ गर्दा केही पनि फरक पर्दैन। तल म पनि आएर इन्भल्भ हुन्छु तपाईँहरूसँग है। यहाँ म डेली इन्भल्भ अथवा निरन्तर इन्भल्भ हुन सकेन भने पनि म यहाँहरूसँग इन टचमा रहन्छु नै र यहाँहरूमा केही कमी घटी कमी छ भने परामर्श सल्लाह सुझाव म यो उसमा म हुन्छु नै है, साथ सहयोग गर्छु नै।
र यहाँ चाहिँ के छ भने अब यसमा सिमेन्टी र रडको खाँचो पनि छ, बालुवा गिटीको खाँचो छ होइन। अर्को कुरो मिस्त्रीको खाँचो पनि हुन्छ, लेबरको खाँचो हुन्छ। अब यहाँनिर हेर्ने हो भने यो पार्कको नजिकै छ, यो पार्कको नजिकै चाहिँ नानीहरू खेल्दै आउँछ अथवा ठुलै मान्छे पनि कोही पनि त्यहाँ छेउमा हेर्न आउँछ र चिप्लिएर तल लड्न सक्छ। त्यो पोखरी चाहिँ एकदमै गहिरो पनि छ, उस्तै मान्छे त त्यही नै मर्छ क्या। त्यो भएकोले गर्दाखेरि त्यसलाई पनि माथिबाट रडको केही जाली जस्तो बनाएर त्यसलाई नि कभर गर्नुपर्छ कि हामीले यो सबै कुराहरू मेयर साहबसँग राख्नुपर्छ, किनकि यो हामीले प्रिकसन भन्ने गर्नुपर्छ, लिनुपर्छ क्या। प्रिकसन हामीले अगाडि नै सावधानी गरेनौँ भने जब घटना घटिसकेपछि केही पनि हुँदैन हाम्रो। जब कि हामीले सावधानी नअपनाइकन नै हामीले एउटा हात गुमायो भने त्यो हात जोड्न पनि सक्दैनौँ, गुम्यो त गुम्यो, सकिहाल्छ क्या। त्यो भएकोले गर्दाखेरि गुम्नुभन्दा अगाडि नै हामीले ठुलो सावधानी अपनाउनु चाहिँ बेटर हो। त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले माथिबाट पनि केही गर्न सक्छौँ कि ढक्कन लगाउने काम गर्नुपर्छ। अनि यतातिर त्यो एउटा कुलो छ, त्यो एकदमै स्पिडमा जान्छ है, त्यसको स्पिड बढी छ। त्यहाँ उस्तै मान्छे त्यहाँ यो पानी खोलेको बेलामा त्यहाँभित्र झऱ्यो भने त्यो मान्छे पनि छिर्छ, भित्रै छिर्छ नालीमा। यो भएकोले गर्दाखेरि यो एकदमै खतरा हो। यो खतरालाई चाहिँ हामीले यसको कन्ट्रोल पनि हामीले गर्नुपर्छ र त्यो चाहिँ हामीले कभर गर्ने काम पनि गर्नुपर्छ। अब मुख्य कुरा चाहिँ हामीले यहाँ अब यो यसलाई चाहिँ सोझ्याएर यहाँ माथि हामी अहिले हेर्छौँ त्यो ठाउँमा इन्टेक राख्ने ठाउँ कसरी राख्छौँ र त्यहाँ कहाँबाट चाहिँ हामीले ल्याउँछौँ सुरक्षित तरिकाबाट, आउने बाढीले फेरि पनि यसरी चाहिँ क्षति नगरोस् भन्ने हिसाबबाट हामीले हेरौँ होइन। त्यसरी अनि यसलाई यहाँ जोडिसकेपछि त्यसपछि फेरि तलको काम आउँछ। तल काम आएपछि अब त्यसको चाहिँ के छ भने उताको त्यो 11वटा टहरामा हामीले लाइन दिएको थियो, यो विद्युत सप्लाई दिएको थियो है। तर उहाँहरूले चाहिँ यो कहिले आउँछ कहिले आउँदैन भनेर यसलाई चाहिँ उहाँहरूको आफ्नो तार तानिदिनु भएछ, चुडाइदिएछ क्या। त्यो तार चुडाइदिएपछि अब त्यहाँ त सप्लाई त जाँदैन त्यो, अब त्यहाँ चाहिँ डाइरेक्ट बाहिरको सप्लाई मात्रै आउँछ। त्यो भएपछि अब त्यहाँ सप्लाई दिएर उहाँहरूलाई सायद पुग्दैन। अब यो सप्लाई चाहिँ हामीले कहाँ खपत गर्ने त भनेपछि अब यत्रो मेहनत गरेर उ गरेपछि त कमसेकम बाहिरको पर्यटक अथवा अरूले पनि हेरोस् न होइन, यत्रो मेहनत गरेर त यो भएको रहेछ भन्ने कुरा त होस् न। हामीले यही पार्कमा कहाँ कहाँ तल फाउन्टेन त्यो जुन पानीको फोहोरा छ नि त्यसलाई पावर पुग्दैन, त्यसको पावर यसको भन्दा अलिक बढी चाहिन्छ, त्यो थ्री फेसमा छ होला सायद। त्यो भएकोले गर्दाखेरि यदि त्यसलाई नै पुर्याउने हो भने हामीले क्षमता वृद्धि गर्नुपर्छ। क्षमता वृद्धि चाहिँ अरू धेरै हामीले गर्नु पर्दैन, डाइनेमाको क्षमता वृद्धि गर्नुपर्छ र यता हामीले त्यो डिबी, मुख्य डिबीलाई चाहिँ हामीले केही त्यहाँ चेन्ज गर्नुपर्छ, मोडिफिकेसन गर्नुपर्छ, त्यति हो। अनि वायरिङ गर्दाखेरि चाहिँ तपाईँको यसलाई चेन्ज ओभर राखेर या अब पार्किङलाई दिने हो भने त्यसको चेन्ज ओभर राखेर बाहिर के अरे यसको विद्युत उत्पादन हुन्जेलसम्म यसको चलाउने, अब यसको हुन छोडेपछि बाहिरको चलाउने, त्यो चाहिँ एउटा चेन्ज ओभर राखेर चाहिँ हामीले त्यसरी गऱ्यौँ भने यही हाम्रै अहिले तपाईँहरूले गर्नुभएको पसिना, बगाउनु भएको पसिनाले केही चाहिँ यहाँ योगदान पुग्छ र हुन्छ पनि, अरूले पनि त्यो उदाहरण देख्न सक्छ भन्ने मेरो विश्वास छ। त्यो भएकोले गर्दाखेरि मेयर साहबलाई यो हाम्रो समस्याहरू नै उहाँहरूलाई राख्नुपर्छ, उहाँले पनि बुझेर यो समस्यालाई यसरी गरौँ है भनेर उहाँले सल्लाह दिनुभयो भने मात्र हामीले गर्ने हो। त्यो भएकोले गर्दाखेरि उहाँलाई हामीले यी सबै कुरो समस्याहरू पुर्याउनै पर्छ, सुनाउनै पर्छ र उहाँले पनि सायद यो सहमत भएर यो गर्नुहुन्छ र हामीले अब खपत चाहिँ यो पार्कलाई चाहिँ हामीले गरौँ भन्ने मेरो सल्लाह छ। अब हामीहरू अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई हामीले यो जुन ऊ चाहिँ इन्चार्ज रहेछ, उसले चाहिँ अब तल बसेर गर्दा त अरू मान्छे ऊ अग्लो अग्लो है, जब अग्लो मान्छेले अब त्यो बोल्दै गर्दाखेरि कसैले त नसुन्ने, उसले चाहिँ टुल राखेछ क्या, टुल राखेर अग्लोमा उभिएर बोल्नु पऱ्यो नि त। त्यो भएकोले गर्दा त्यो समयदेखि चाहिँ यस्तो मिटिङलाई चाहिँ टुल बक्स टक्स भन्छ। यो टुल बक्स टक्समा चाहिँ सम्पूर्ण ब्रिफिङ गरेर अनि यसमा चाहिँ के हुन्छ भने टास्क, हजार्ड्स, कन्ट्रोल्स, रिकभरी, यो चारवटा पोइन्टलाई चाहिँ हामीले औँल्याउनु पर्छ, के अरे हामीले मानिलिनुपर्छ। यो चारवटा पोइन्ट हाम्रो जीवनमा जहिले पनि लागु हुन्छ है। एउटा टास्क भन्नाले हाम्रो काम भइहाल्यो है। अब हजार्ड्स खतरा हुन्छ नै पक्कै पनि, त्यसको के कन्ट्रोल छ त्यो कन्ट्रोल गर्नै पर्छ नियन्त्रणको लागि। अनि त्यसबाट यदि केही हुन गयो भने कसरी रिकभरी, त्यसलाई चाहिँ अब पुनर्स्थापन के कसरी गर्ने, त्यो रिकभरी हुनैपर्छ। अनि यो चार स्टेपको कुराहरू हामी जुनसुकै काम गर्दा पनि हामीले चाहिँ मान्नुपर्छ। र अहिले काम गर्दाखेरि कोही पनि, मैले किन भनेको भने यो काम गर्दाखेरि मेहनत गर्नुपर्छ, श्रम दान गरेको हो, यो श्रमबाट गर्नुपर्छ, हाम्रो शरीरले मेहनत गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि मान्छेमा केही इन्जुरी हुनसक्छ, घटना हुनसक्छ, त्यस्तो नहोस्। हामी पहिले नै हामीहरू मजाले खतरालाई चिनेर सावधानी अपनाएर हामी काम गरौँ र अन्त्यमा हामीले एकदम सक्सेसफुल्ली यो चाहिँ हामीले फेरि पनि हामीहरू यो पुनः सुचारू गरेर धरानलाई हामी दिनेछौँ। र यसको कारणले पनि धरानमा हिजो अस्ति कति 3 लाख कति उठ्यो एकै दिनमा होइन भने अब यसरी नै यस्तै तरिकाले हो भने त 6 लाख 10 लाख हुँदै जान्छ धरानको आम्दानी। हामी सबैजनाले जय श्रमदान भन्नेछौँ। जय श्रमदान। सबैजनालाई धन्यवाद।
एकछिन सर, अलिकति अब अन्तिममा हाम्रो यहाँको लिडिङ गर्ने हाम्रो क्याप्टेन सरले बोल्नुहुनेछ। म चाहिँ अलिकति कार्यक्रमलाई अलिकति मिलाएको मात्रै। र आज हामी उपस्थित फर्स्ट डे हो होइन। श्रमदान चाहिँ सोमबार 11 बजे र सोमबार 11 बजे र बुधबार 11 बजे, हप्तामा 2 दिन छ। सम्पूर्ण साथीहरू जति पनि रिटायरमेन्ट साहबहरू, गुरुजीहरू, गल्लाहरू, भाइहरू हुनुहुन्छ भने आउनु होला। नै भावना छ कति साथीहरूको आजको जेनेरेसन भाइहरूको या कोही अलिक नयाँ नै, तर सिभिलमा झन् धेरै सिनियर जुनियरको हिसाब किताब रहन्छ मेरो चाहिँ बुझाइमा। किनभने एउटा सपिङ कम्प्लेक्समा जानु, सिनियर सेलर र जुनियर सेलर पनि हुन्छ त्यहाँनिर, सिनियर ड्राइभर जुनियर ड्राइभर हुन्छ। स्कुलमा जाउँ सिनियर टिचर जुनियर टिचर हुन्छ नै हुन्छ। र कतिपय हाम्रो फौजी मिलिट्री कन्सेप्टमा के छ भने त्यो सेना मात्रै सिनियर जुनियर चल्छ, सिभिलमा चल्दैन भन्नुहुन्छ। सेनामा भन्दा पनि सिभिलमा डरलाग्दो सिनियर जुनियर हुँदो रहेछ भन्ने कुरा मेरो चाहिँ बुझाइ हो। र त्यो भएर तपाईँ हामी के अरे रिटायर भएपछि एक्स आर्मीले के सोच्छ भने हामी त एक्स आर्मी सिभिलसँग मिल्दै मिल्दैन, होइन कहिले पनि। एउटा मिलिट्री एउटा फौजी सिभिल बन्न सक्छ, तर एउटा सिभिल फौजी बन्न सक्दैन। तर मैले सिभिल साथीहरूले नराम्रो भन्नु खोजेको होइन। तपाईँ हामी यति साह्रो एउटा के भन्छ सम्मानित व्यक्ति हो। र एउटा मिलिट्री इन्डियन गोर्खा, सिङ्गापुर गोर्खा, ब्रिटिस गोर्खा, त्यो गोर्खा भन्ने कुरा चाहिँ दुई देशको नागरिक हो, त्यो त्यति सम्मानित व्यक्ति हामी। र आफू आफूलाई एउटा सेल्फ मोटिभेट गरेर पाएको टास्कमा चाहिँ हामी लागि परौँ। सर्ट ब्रिफ गर्नुहुन्छ आदरणीय हाम्रो साहब।
धन्यवाद। सबसे पहिला त म आफ्नो परिचय दिन्छु। म सुब्दा मेजर भने क्याप्टेन आरके लिम्बू, रामकुमार लिम्बू। म धरान 8मा बस्छु। म चाहिँ 711 जिआरको हो। र आजभन्दा 3 दिन पहिला एउटा मिटिङ जो इन्डियन भुपुले चाहिँ यो हाम्रो मेयर साहबले बोलाएको थियो एउटा त्यो ग्रिन टीमा, त्यसमा तकरिबन 17 जना चाहिँ भुपुहरू आएको थियो बेलुकाको टाइममा। अनि त्यसमा हाम्रो यो मेयर साहबले चाहिँ इन्डियन भुपुले चाहिँ एउटा टास्क दिएको छ। अब त्यो टास्क अहिले तपाईँहरूले बुझिहाल्नुभयो, यहाँ आउनु थालेको छ। अब यो कुन तरिकाले काम गर्नुपर्ने, अनि जो पल्टनतिर पनि हामीले काम टास्क पाएपछि एकदम राम्रो काम चाहिँ अब देखाउने, त्यो गरेर चाहिँ देखाउनु पर्ने हो। हामीले पल्टनमा गरेको छौँ हामीले। त्यही हिसाबले अहिले यहाँनिर मेयर साहबले चाहिँ अब हाम्रो इन्डियन भुपुलाई टास्क दिएको छ। यो पल्टनमा जस्तो हामीले काम गर्थ्यौँ त्योभन्दा पनि राम्रो काम गरेर चाहिँ हामीले देखाउनु पर्छ, एउटा नमुना दिनुपर्ने छ। र यसमा मेन पावरको लागि हामीले बतायौँ, यहाँनिर अघि सबै भनेको छ, सबै भुपो त आउने आउने हो, र पनि हाम्रो 11 जिआरको सबसे ज्यादा हामी के छ धरानमा छौँ, फर्स्ट 11 सेकेन्डको 6वटा पल्टन छौँ। जस्तो मेन पावर हामीले यहाँ चाहिँ 10-10 जना या 15-15 जना मान्छे अहिले निस्किन सक्छ पल्टन वाइज। र एउटा मान्छेले भन्दा हुँदैन कि पल्टनको हामीले डिटेल गरेको छ एक एकजना मान्छे, गुरुजीहरू साहबहरू, उनीहरूले चाहिँ आफ्नो पल्टनको चिनेको मान्छे अब अलि यङ म्यान जो छ उनीहरूले चाहिँ लिएर आउनु पर्यो यो मेन पावरको लागि, आफू मात्रै आउने होइन। अनि यहाँ ओभरअल हामीले चाहिँ हाम्रो 711 जिआरको हवलदार गोविन्द राईलाई चाहिँ मैले एउटा बिएचएमको तौरमा यहाँ काम गर्ने भनेको छु मेन पावर निकाल्नुको लागि। त उहाँले चाहिँ पल्टन वाइज, किन यहाँनिर हामीले त्यहाँ त्यो दिन मेयर साहबले यो पनि रिक्वेस्ट गरेको थियौँ हामीले कि माथि हाम्रो एउटा भुपुको चाहिँ खुस्रेमा हाम्रो एउटा केन्द्रको समिति छ, केन्द्रको समिति भन्यो भने यहाँ दलको मान्छेहरू छन्, यहाँ चाहिँ पार्टीको मान्छेहरू छ, त्यो पार्टीको मान्छे आउनु मान्दैन यहाँनिर, त्यो अलिक गलत हो। त्यो पार्टीले के दिएको छ र तपाईँलाई थाहा छ होला। त्यो कारणले पल्टन वाइज जो हामी छौँ, पल्टनमा जो एउटा एउटा जो गुरुजी या साहबलाई चाहिँ हामी टास्क दिएको छ, उहाँले नै मेन पावर 15-15 मान्छेले हामीले 15 चौकी 60 जना, 15 छक्का कति भयो, 75 जना भयो, 15-15 मान्छे निकाल्यो भने। त्यो कारणले त्यो जो मान्छे हामीले पल्टनको डिटेल गरेको छ, जस्तो मेन पावर चाहिन्छ त्यसको हिसाबले चाहिँ सबै मान्छे आएको हुनु पर्यो यहाँ। अनि यसमा चाहिँ गाइडलाइन हाम्रो तर्क सर, उहाँले तपाईँहरूले तकरिबन सबैले चिन्नुहुन्छ होला। अस्तिको त्यो जो निर्वाचनमा पनि उहाँ केन्द्रको लागि चाहिँ संसदमा उठेको थियो, मैले त उहाँलाई नै भोट दिएको थिएँ अनि समीरलाई पनि दिएको थिएँ, र कोही बात छैन, अब दोबारा आयो उठ्यो भने फेरि दिनुपर्छ। उहाँ नै यहाँको मेन इन्जिनियर, उहाँकै आफ्नो दिमागले चाहिँ यो पहिला निस्केको छ, अब दोबारा यो मौका पाएको छ। काम गर्ने चाहिँ हामीले एउटा मेन पावर मात्रै हो, जहाँ जहाँ चाहिँ अब खन्नु, त्यो बनाउने, उठाउनु, त्यो काम हामीले गर्ने हो। बाँकी जो मिस्त्रीहरू छ जो पनि छ उहाँले गाइड गर्छ, त्यसको हिसाबले गर्ने हो। अनि यहाँ आएपछि चाहिँ तरतिबले काम हुन्छ, यो होइन कि त्यतिकै जाने होइन। अब कहाँदेखि अहिले उहाँले देखाउनुहुन्छ कहाँदेखि चाहिँ ल्याउनु पर्ने, त्यो कामको पेरिटी हेरेर त्यो हिसाबले चाहिँ हामीले काम गर्दै ल्याउनु पर्यो, त्यो रिजल्ट आएको हुनुपर्छ है हाम्रो। बाँकी म धेरै बताउन चाहदिनँ। र यहाँ 11 बजे हप्तामा 2 दिन भनेको छ, अघि प्रसाद सरले भनेको छ होला, यो अस्ति पनि भएको छ, सोमबार र बुधबार। शनिबारको दिन चाहिँ मेन जहाँ सर्वदान छ त्यहाँ जानुपर्छ भनेको छ। तो सोमबार 11 बजे चाहिँ हामी यहाँ आइपुग्नुपर्छ अनि बुधबारको दिन 11 बजे यहाँ आइपुग्नुपर्छ। कोही समस्या छैन भने त आउनै पर्छ, समस्या छ भने त त्यो भ्याउँदैन होइन, जानकारी चाहिँ गराउने हो आउनु सकेन भनेर होइन। त्यो त पल्टन वाइज गरेको छ। अनि पल्टनमा जो हामी डिटेल गरेको छौँ उहाँले नै मान्छेलाई फोन गरेर आफ्नो पल्टनको चिन्छ नि उसले। अब 7-11 जिआरको अहिले 7-11 जिआरको हात खडा गर्नुहोस् त, कतिजना छ अहिले पुरा 7को गर्नु होइन हो। यसरी जो छ पल्टन वाइज जस्तो आयो भने हामीले मेन पावरको अरूको जरुरत पर्दैन, त्यो पल्टन वाइज आउनुपर्छ। अनि यहाँनिर माथि केन्द्रमा रिपोर्ट गऱ्यो भने आउँदैन, किन हाम्रो सरहरू चाहिँ के हो कि पार्टीको मान्छेहरू छ, एमालेको काङ्ग्रेसको मान्छे चाहिँ त्यो आउनै आउँदैन। हाम्रो उपाध्यक्ष जो केन्द्रको छ निङ्लेकु साहब, उहाँ काङ्ग्रेसको छ। अस्ति यहाँ बोलाएको थियो भुपूहरूले यहाँ कसले पो हाम्रो मेयर साहबले ओह्रालो जाँदै थियो, मेरो नम्बर हामी एकै दिनमा भर्ती भएको थियो एउटै प्लाटुनमा। अनि कहाँ गएको भन्दा हाजिरा दिएर वापस गएको, किन ऊ त पार्टीको मान्छे हो नि, त्यो कारणले ऊ सुन्नु चाहेन, ऊ गयो। त्यो कारणले यहाँ वार्डको चाहिँ के हुनुपर्छ, वार्ड अध्यक्षहरू जो छन्, जस्तो 15 नम्बरको वार्डको मेरै पल्टनको पञ्चराज मुक्तान, मैले भनेको छु अलि मान्छे निकालेर ल्याइहाल्छ। 8 नम्बर वार्डको त्यो 6-11 जिआरको छ मेहरमान, उहाँले भन्यो भने मद्दत दिन्छ। त्यसरी वार्ड अध्यक्षहरूले चाहिँ मान्छे निकाल्नुपर्छ यहाँनिर, मेन वार्ड अध्यक्षको अन्डरमा हुन्छ त्यो। तर पल्टनको चाहिँ हाम्रो पल्टन छ, पल्टनले त झन् निस्किहाल्छ त्यसमा। वार्ड अध्यक्षहरूले भन्नुपर्छ, माथि केन्द्रले भन्नु जरुरत छैन। बाँकी यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहाँ समाप्त गर्न चाहँदछु। अनि यहाँ पी भर्नुपर्छ, यहाँ एउटा पी रेजिस्टर मैले परिस्टेटै बनाउनु भने चाहिँ पिएचएममा आइपुगेको छैन। त यहाँ पी रेजिस्टर चाहिँ छ, पी चाहिँ त्यहाँ चढाउने हो, न परिस्टेट बन्छ त्यहाँ पल्टन वाइज। अनि जानु पऱ्यो, कोही समस्या प्रब्लम छ भने चाहिँ तपाईँले इन्फर्म गर्नुहोस् होइन, त्यसको हिसाबले जाने हो। र बाँकी म धेरै नबोलेर यहीँ मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहँदछु। सबै हाम्रो पल्टनको गुरुजीहरू साहबहरूलाई चाहिँ जय रक्षा।
अब यो एडेनको लागि पनि हाम्रो
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ सामान्य ब्रिफिङ यति बेला उहाँहरूको भइसकेको छ दर्शकमा। अब भने चाहिँ यो मुहान कहाँनिर निश्चित गर्ने भन्ने विषयमा उहाँहरूले तर्क दाजुले भन्नुहुनेछ, त्यस पछाडि भने भौतिक रूपमा काम अगाडि बढ्नेछ दर्शकहरू भन्दै अहिलेलाई भने म दिपेश बिदा हुन चाहन्छु। दोस्रो भिडियोमा आउनेछु है सबैको लागि।